मेरो आइडियाले चाहिँ किताब हेर्नु पर्दैन कि यो किताबको नाम जान्यो भने भइगयो कि किताबको नाम जानेर अब यति यति चाहिँ गर्नुपर्छ होला सायद, कसैको लागि यति गर्नु पर्यो। अब यस्तो यता यस्तो यति हेऱ्यो भने चाहिँ हुन्छ। नमस्ते, म आकाश मोक्तान उपस्थित भएको छु। प्लिज तपाईहरुले यदि सुनकोशी अनलाइन नेपाललाई मनपर्छ भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई हाम्रो सम्पूर्ण मिडियामा। म मिलन खालिङ उपस्थित भएको छु। केही महिना अगाडिदेखि मेमोरी किङ भनिएर चिनिएको बिजय शाहीको विषयमा धेरै कन्ट्रोभर्सीहरू, धेरै भिडियोहरू, धेरै डेमोहरू हामीले देखिसकेका छौँ र यस्तै अर्को एकजना युवा जो आकाश मोक्तान भनेर चाहिँ चिनिराख्नु भएको छ, उहाँ पनि यस्तै म सक्छु है भन्नुभएको छ र हामीलाई पनि उहाँले पटक पटक सम्पर्क गरिसके पश्चात र हामीले पनि उहाँको पटक पटक फलोअप गरिसकेपछि अहिले तेस्रो पटकमा चाहिँ उहाँलाई हामीले भेट्न सफल भएको छौँ र उहाँले आज म सकेसम्म मेरो जुन फर्मुला पनि खुलाउँछु भन्नुभएको छ। दर्शकवृन्द, उहाँसँगै म जोडिएर चाहिँ उहाँको फर्मुलाको विषयमा र उहाँ आफ्नो व्यक्तिको विषयमा र उहाँको डेमोको विषयमा चाहिँ छलफल गर्नेछु। आकाशजी, यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
तपाईँ त दोस्रो बिजय शाही भनेर चाहिँ अब धेरैतिर चर्चा परिचर्चा हुनुहुन्छ र धेरै पछि भेटियो, आज तेस्रो पटकमा चाहिँ बल्ल भेटियो त।
हजुर हजुर त्यस्तै भयो।
तेस्रो पटकमा चाहिँ होइन, हामी पहिलोचोटि नै आयौँ, त्यो सक्सेस भइएन। दोस्रो पटक र तेस्रो पटक चाहिँ तपाईँसँग कुरा गर्ने यो मौका जुरेको छ।
हजुर म पहिला चाहिँ धेरै बिजी भएको कारणले तपाईँसँग भेट्न सकेन, अब यसमा माफी माग्न चाहन्छु। त्यही हो।
बिजय शाही चाहिँ काहीँ कतै झुट रहेका छन् र यी फर्मुलाहरू चाहिँ मसँग छ, म पनि सक्छु भनेर चाहिँ त्यो जुन तपाईँले यो कमेन्ट गर्नुभएको पनि हामीसँग त्यो प्रमाणहरू पनि छ। खास के हो त यो अलिकति खुलाइदिनु।
हजुर यो चाहिँ यस्तो हो, अब उसले जस्तै गरेर चाहिँ म पनि मान्छेलाई देखाउन सक्छु भन्ने चाहिँ एउटा यो क्षमता हो। अब उसको फर्मुला सर्मुला छ भने चाहिँ होइन मसँग, अब उसले कसरी गर्छ अब त्यसकै आइडियाले चाहिँ गरेर चाहिँ देखाउँछु भन्ने मात्रै हो यो।
भनेपछि तपाईँले चाहिँ अब बिजय शाही चाहिँ काहीँ कतै फेक हो है पनि भन्नुभएको ती कुराहरू पनि आएको छन् नि।
हजुर मैले चाहिँ त्यति धेरै चाहिँ भनेको छैन, अब उसले जस्तै गरी ठगेर खान खोज्छ उसले, अब मान्छेले अरूले पनि खान्छ, अब त्यही कारणले चाहिँ यस्तो कुरालाई चाहिँ म बाहिर ल्याउन खोजेको हो। अनि यो बिजय शाहीले पनि यही गरेको हो कि अब यसलाई चाहिँ म चाँडै खुलाउँछु। अब भोलि पर्सितिर कहिले हुन्छ, अब सबै मिडियाहरू जम्मा भइदिनु होला त्यो बेला। अब यो खुलाउन चाहन्छु, मैले चाहिँ यसरी गरे हो, अब यो बिजय शाहीले पनि यसरी खान खोज्छ, सकिन्छ, अब तपाईँहरूले यसरी चाहिँ गर्नु होला, यसरी चाहिँ बिजय शाहीलाई इन्टरभ्यू लिनु होला भनेर म एउटा मसँग भएको क्षमता आइडिया, त्यो आइडिया चाहिँ दिन चाहन्छु।
भनेपछि अब बिजय शाही चाहिँ तपाईँले पटक पटक भनिराख्नु भएको छ काहीँ कतै फेक हो र अहिले पनि त्यही भन्नुहुन्छ तपाईँ, उहाँ चाहिँ काहीँ कतै फेक हो, झुटा हुन् भन्न सक्नुहुन्छ तपाईँ?
हजुर म अहिलेसम्मको यो मान्छेहरू सबै हेरेर चाहिँ अब ऊ फेकै हुनसक्छ, अहिले यस्तो मान्छे हुनै सक्दैन जस्तो लाग्छ मलाई चाहिँ।
कसरी चाहिँ फेक होला त?
अब मैले कसरी गरेँ, अब उसले पनि त्यसै गरी गरे हुनसक्छ। अब त्यसै गरी गऱ्यो भने अहिलेको समय मान्छेको आइडिया कति हुन्छ नि त, अब त्यसै गरी गरे हो कि त, अब उसले त अब प्रत्यक्ष त देखाउन सकेन नि त। प्रत्यक्ष देखाउन सकेको हो भने चाहिँ अब मैले हो साँच्चीकै यसको भन्थेँ, तर यो चाहिँ गर्न सकेन, त्यही भएको कारणले मैले यो पनि फेक भन्नु पनि सकेँ।
तपाईँ चाहिँ अब सक्छु भन्नुभएको छ र आफैले चाहिँ 1 देखि 6 कक्षासम्मको जुनसुकै नेपाली
होइन हजुर, पढाउन सक्यो भने म अरू पनि सकिन्छु।
अरू नि सक्नुहुन्छ,
हजुर म चाहिँ नपढेको कारणले चाहिँ नसकेको हुनसक्छ।
त्यो चाहिँ सक्नुहुन्न। जे 6 कक्षाभन्दा मुनिको नेपाली विषयको किताबहरू फरर
हजुर हजुर अनि अहिले चाहिँ 2-3 दिन अगाडि पछिदेखि मैले इङ्ग्लिस पनि गर्न सकेको छ, किनभने मैले इङ्ग्लिस एकतालि ट्राई गरी हेरेको थिएँ। अब त्यो किताब त्यो इङ्ग्लिस किताबहरू त्यो उता दाइसँग गएर चाहिँ पढेको जस्तो गरेको थिएँ, अब त्यहाँदेखि फेरि सक्यो अलिअलि, त्यो सकिन्छ जस्तो गरे नि।
सकिन्छ। नभए जुनसुकै भाषा चाइनिज लगायत इङ्ग्लिस अब एकचोटि डेमो देखाउनु भयो र नेपाली त अब सरासरी सक्नुहुन्छ नै।
हजुर हजुर मैले चाहिँ सकिन्छ, तर चाइनिजहरू गर्नलाई लागि चाहिँ तर अर्कै आइडिया चाहिन्छ, तर यस्तै गरी गर्न पनि सकिन्छ, तर अक्षर जान्नु पर्यो, सकिन्छ जे गर्नु।
तर यी कुराहरू चाहिँ कसरी सिकियो त, कसरी सिक्नुभयो? काहीँ कतै यिनीहरूले त जनताहरूलाई त भ्रममा पारिरहेका छन्, कसै गरी पहिले कण्ठा गरेका कुराहरू मात्रै व्यक्त गरेका छन् पनि भन्नु।
हजुर हजुर यो चाहिँ एउटा आइडिया छ। अब मैले चाहिँ कसरी सिकेको भने उसको देख्यो, उसको देखेपछि त अब मिडियाहरूले चाहिँ उसलाई के को केही वास्ता सास्ता केही नगरे कस्तो पनि हुनसक्छ। अब त्योसँग चाहिँ अब उसलाई सिधै सोध्यो, सिधै उ गरे पनि हुनसक्छ। अब त्यस्तै हो कि यो एउटा मान्छेसँग आइडिया लगा हुन्छ, अब म यस्तो गरी चाहिँ यिनीहरूलाई सक्छु है भने जस्तो गरेर गरे हुनसक्छ। मैले चाहिँ त्यसरी गरेको।
अनि तपाईँले चाहिँ कसरी सिक्नुभयो?
हजुर, मैले चाहिँ यसरी हो, उसँग हेरेरै हो। अब कति भने मैले भिडियो हेरेको पनि त्यस्तै 2 महिना जति भयो होला, त्यो भाग्य न्यौपाने सरकोबाट हेरेको। अब उसँग चाहिँ मैले चाहिँ च्यानललाई सब्सक्राइब गरेर राखेको थिएँ, अनि उसको चाहिँ जहिले पनि म भिडियो हेरिरहन्थेँ, त्यसमा चाहिँ मैले देखेको। अनि पछि पछिदेखि त्यो एउटा हेर्दाखेरि त फेरि अरू अरू पनि आउँदो रहेछ उसको बारेमा। अनि मैले हेर्दा हेर्दा 10-12 दिन जति त हेऱ्यो।
तपाईँले हेर्नु त भयो, उहाँले त कसरी अध्ययन गर्ने, ती कुराहरूलाई चाहिँ कसरी कण्ठा पार्ने, ती कुरा त त्यहाँ त उल्लेख छैन, त्यहाँ त व्याख्या विश्लेषण गरिदिएको छैन।
अब त्यही त हो, मैले पनि भने अब मैले त्यो भिडियो हेर्दा हेर्दा चाहिँ उसले चाहिँ कसरी गरेको रहेछ, अब त्यही अनुसारले चाहिँ मैले दिमाग बढाउँदै गएँ 2-3 दिनमै, 1-2 दिनमै त्यत्तिकै। अनि त्यो चाहिँ ए हुँदो रहेछ भनेर चाहिँ त्यसलाई मैले प्रयोग गर्न खोजेको।
तपाईँले सुरुका दिनमा भन्नुभयो म बिजय शाहीसँग चाहिँ भेट्दैछु भन्नुभएको थियो, त्यो के वातावरण मिल्यो तपाईँहरूको भेट्नुभयो?
हजुर हजुर, छैन, उसले मलाई कल गरेर चाहिँ उसको के भएको भए चाहिँ अब मलाई चाहिँ सिधै कल गरेर सोध्नु, अब यस्तो होइन भाइ, अब मेरो राम्रै छ, कला छ, यस्तो हो भनेर चाहिँ उसले मलाई कल गरेर सोध्नु सक्यो भए त हुन्थ्यो। तर उसले केही पनि भनेको छैन, अझसम्म केही थाहा पनि छैन।
तपाईँहरू चाहिँ अब म बसेर पनि फर्मुला देखाउँछु भन्नुभएको छ, के तपाईँ चाहिँ मिडियाकै अगाडि बसेर फर्मुला भन्नुहुन्छ?
हजुर, म चाहिँ अब पर्सितिर कहिले हुन्छ अब सबै मिडियाहरूले कल गरेर चाहिँ अब जम्मा भइदिनु होला। अब म चाहिँ यो अब चाँडै भनिदिने हो।
कहिले?
यो भदौ कट्यो कि क्या हो, 1 गते होला, आज 1 गते हो।
आज 1 गते।
अब 2 3 3 3 5 गतेसम्ममा म सबैजनाले मिडियाहरूले जम्मा पारेर अलिअलि मलाई पनि यसो हेल्प सेप गरेर चाहिँ उनीहरूले भन्न लगाएर अब सबै गऱ्यो भने चाहिँ म उसलाई यो मैले चाहिँ कसरी गरेको हो त्यो चाहिँ म बताउन चाहन्छु। यदि बिजय शाहीले यो मलाई नबताओस् भनेर चाहिँ उसले 5 गतेभन्दा अगाडि मलाई कल गरेर केही कुरा दियो भने चाहिँ म राम्रो हुनेछ। यसमा
खास यो किताबहरू चाहिँ अब सुरुमा चाहिँ अब एकछिन मात्रै हेर्ने, त्यो पछि अब जस्ताका तस्तै उतारिदिने त्यो कला छ, तर त्यो त अलिकति जादु टुनामुनाहरू पनि हुनसक्छ र अगाडि पनि कण्ठा गरेको होला है भन्ने पनि छ नि त, त्यो अगाडि कण्ठा भएको हो र?
यो कण्ठ भएको होइन, यो पढ्नु पनि पर्दैन, एउटा आइडिया छ मेरो चाहिँ है, मेरो चाहिँ त्यस्तो छ। अब यसलाई जादुबाट पनि सकिन्छ, आइडियाबाट पनि सकिन्छ, फर्मुलाबाट चाहिँ सक्ने चाहिँ यो चाहिँ म यो नेपालमा पत्या छैन, म यति हो, नपत्याएको कारणले यो मिडियामा आएको हो।
अब फेरि तपाईँ भन्नुहुन्छ नि त अब 1 देखि 6 कक्षाको चाहिँ म सक्छु, त्योभन्दा माथिको चाहिँ सक्दिनँ भन्नु पनि हुन्छ र तपाईँ आफैले भन्नुभयो म अब धेरै अध्ययन गरेको छुइनँ, म धेरै पढेका छुइनँ भन्नुभएको छ, ती कारणले हो कि 6 देखि माथिको नसक्ने चाहिँ कि खास किन हो 1 देखि 6सम्म?
मेरो अनुमानले मैले बुझेको अनुसारले चाहिँ यो मैले चाहिँ नपढेको कारणले अरू किताब नसकेको जस्तो लाग्छ सायद, तर सक्थ्यो होला, तर नबुझेर यस्तो यस्तो हो, यस्तो यस्तो हो भन्न नसकेर चाहिँ मैले चाहिँ नसकेको हो, अरूको चाहिँ कुरा थाहा छैन।
नभए भनेपछि तपाईँको फर्मुलाले चाहिँ जो नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई चाहिँ यो चाहिने फर्मुला हो, तपाईँले यो जुन सिकिराख्नु भएको छ चाहिने छ,
यो एउटा यस्तो हुन्छ, यो मेरो कारणले यसको अलिकति कोही गरिबहरूको लागि चाहिँ अलिकति काम लाग्न सक्छ।
कसरी चाहिँ लाग्छ गरिबीलाई चाहिँ?
यो अब यो अलिकता छ यो कुरा, यसलाई अब म पछि नै बताउने छु। गरिबहरूको लागि चाहिँ अलिकता यसले हेल्प हुनेछ।
धनीलाई पनि त अब छिनमै अब कण्ठ हुन सक्यो भने त अब जुनसुकै क्षेत्रबाट र परीक्षाको कुराहरूमा त राम्रोसँग उत्तीर्ण गर्न सकिएला नि त, नभए यी कुराहरूले त।
त्यस्तो कुरा होइन, यो अर्कै कुरा छ, यो घुमाइ घुमाइ गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ कस्तो हो भने तर
ए भनेपछि यो फर्मुला चाहिँ जो परीक्षाको लागि तयारी गर्ने त्यस्ताका लागि चाहिँ काम छैन र यो चटक देखाउनलाई मात्रै हो।
हजुर त्यस्तो पनि हो, तर यो मेरो आइडियाले एउटा यस्तो काम पनि हुन्छ कि धनीहरूलाई अब केही आपत पर्ने बेलामा त्यसको लागि एउटा यो काम चाहिँ लाग्ने छ है।
कसरी धनी र गरिबलाई चाहिँ त्यो अलिकति भन्नु।
अब यो भन्न चाहिँ मिल्दैन, त्यो भने कि अब फर्मुला खुले जस्तो हुँदै पनि जान सकिन्छ।
तपाईँको चाहिँ कति किसिमको फर्मुला खास छ? एउटै हो कि विजय शाहीको त 26
मसँग त चार पाँचवटै छ आइडिया चाहिँ, तर मैले अहिले गरिरहेको चाहिँ एउटा गरिरहेको छु।
एउटा गरेर राख्नु भएको छ, तर बिजय शाहीले त 26 किसिमको मसँग छ र यसले चाहिँ शिक्षाको केही आमूल परिवर्तन पनि सकिन्छ है भनिराख्नु भएको छ नि।
हजुर
तपाईँको चाहिँ नभए शिक्षा क्षेत्रलाई नै चाहिँ अगाडि बढाउने, त्यसलाई नै टेवा पुर्याउन चाहिँ सक्ने क्षमता यो होइन।
होइन होइन, यो एउटा होइन, तर एउटा यस्तो पनि यस्तो चाहिँ गर्न सकिन्छ मान्छेले ट्राई गर्यो भने चाहिँ है। साधारण एउटा एक पानालाई भन्यो, अब यस्तै मान्छेहरू हिँडिरहेको त्यसलाई चाहिँ अब एक पानाको कपीलाई चाहिँ हेरेर फोटो खिच्न चाहिँ सकिन्छ है त्यो, तर त्यो धेरै दुःख गर्नुपर्ने छ त्यसको लागि।
आज तपाईँले धेरै मिडियाहरूमा र धेरै दर्शकहरूलाई चाहिँ तपाईँ आफ्नो डेमो पनि देखाउनु भएको छ र आज हामी पनि हेर्नेछौँ र अरू विषयमा पनि छलफल गर्नेछौँ। यो किताब अब जस्तै तपाईँ यहाँ एकछिन अध्ययन गर्नुहुन्छ र अलिकति काहीँ कतै जानुहुन्छ अरे र जानु पनि हुँदो हुँदो रहेछ, त्यो बेला चाहिँ के हामीले चाहिँ क्यामेराले तपाईँलाई कैद गर्न मिल्ने कि नमिल्ने के हुन्छ त्यसमा चाहिँ?
त्यो चाहिँ हजुर मेरो लागि विजय शाहीको लागि त्यही हो, त्यो नदेखाउनै पर्ने। किनभने अब उसले पनि सायद क्यामेराले कैद गर्नु दिएको भए त उसको सबैले पत्याउँथ्यो, त्यही भएर नै उसको बिग्रिया हो। तर उसले जस्तै लुकेर चाहिँ म सकिन्छु भने मतलब मेरो पनि यही हो।
ए लुकेर मात्रै गर्न सक्नुहुन्छ तपाईँ नि, प्रत्यक्ष चाहिँ सकिन्न
हजुर हजुर, त्यो लुकेन भने अब मैले गरेको अनुसार उनीहरूले सिकिन्छ, त्यस्तै हो।
होइन? फेरि त्यसो गर्दा त अब दर्शकहरूले हामी पो तपाईँको जिउमा केही नदेखिएला, दर्शकहरू त भन्न सक्नु होला नि त। फेरि अब जिउमा केही थियो कि मोबाइल इत्यादि केही सामानहरू होला, ती बोकेर चाहिँ त्यसबाट चाहिँ कन्भर्ट परिवर्तन गरेर चाहिँ यी कुरा गरिरहेका छन् भन्न सक्ला नि।
हजुर हजुर, मोबाइल भए पनि तर मेरो लागि चाहिँ यस्तो गर्न सकिन्छ, मोबाइलको सिम निकालेर चाहिँ अब त्यसलाई फर्मेट गरेर अल फर्मेट गरेर दिँदा पनि त्यो चाहिँ एउटा सकिन्छ त्यो।
मोबाइल नै
तर उसले विजय शाहीले चाहिँ नसक्ला जस्तो लाग्यो
हामीले चाहिँ मोबाइल राखेर चाहिँ तपाईँ यतिकै खाली रित्तो जान सक्नुहुन्छ त्यसरी?
मेरो लागि चाहिँ। तर एउटा सानो एउटा आइडिया छ, त्यो कण्ठ नभएको कारणले मोबाइल चाहिँ चाहिएको हुनसक्छ मलाई चाहिँ।
भनेपछि त दर्शकहरूले त ती मोबाइलबाट चाहिँ त्यहीँबाट हेर्न सक्ने र त्यहीँ कि अथवा कोही कसैसँग चाहिँ फोन सम्पर्क भएर चाहिँ त्यो।
फोन हजुर, त्यसको लागि सिमहरू निकालेर चाहिँ अब फर्मेट गरेर चाहिँ दिन पनि सकिन्छ।
तपाईँ चाहिँ कुन मोबाइल अहिले चाहिँ प्रयोग गर्दै हुनुहुन्छ, एन्ड्रोइड कि सादा मोबाइल कुन गर्नुहुन्छ?
हजुर, त्यो अघिकै हो।
सानो।
हजुर,
त्यसमा चाहिँ नभए त फोटोहरू पनि हुन सक्ला नि त अब भन्ने, अब किनभने तपाईँ त 6 सम्मको मात्रै अब किताब सक्छु भन्नुभएको छ, 1 देखि 6 सम्मको किताबलाई चाहिँ अब त्यहीँ फोटो चाहिँ खिचिएको हुन सक्छन् नि भन्नुहुन्छ नि त।
अब यस्तो पनि हुन सकिन्छ नि त, 5वटा किताब अब 6वटा किताबको फोटो त बोक्नु सकिला र, त्यही हो कुरा। अब त्यसको लागि अब फर्मेट गरेर दिँदा पनि भइगयो मलाई चाहिँ।
भनेपछि तपाईँ मोबाइल चाहिँ लिएरै जानुहुन्छ, रित्तो चाहिँ जानुहुन्न र हामीले क्यामेराले कैद गर्न भएन होइन त?
हजुर हजुर, त्यो हो। तर त्यो मोबाइलको लागि चाहिँ त्यो फर्मेट गरेर सिमहरू निकाल्ने त्यो चाहिँ मलाई चाहिँ हुन्छ।
अब जस्तै पछि तपाईँको फर्मुलै आउला, त्यति बेला त अब जस्तै तपाईँ अहिले पो
फर्मुला चाहिँ आउँदैन, एउटा सानो नजानेको एउटा सानो चिज हुन्छ, फर्मुला चाहिँ होइन, त्यसलाई फर्मुला भन्दैन।
त्यो तपाईँले देखाइसकेपछि मैले सिक्न सक्छु त्यो तपाईँको
हजुर, सिक्न सकिन्छ। हजुर,
पछि नि। जस्तै अब फर्मुला आइसकेपछि त्यो दिन चाहिँ जुन तपाईँ पत्रकार सम्मेलनै गर्छु भनिराख्नु भएको छ र त्यो दिन चाहिँ तपाईँले ल मेरो चाहिँ केही होइन है, मोबाइलमै खिचेर चाहिँ यसो गरेको मैले देखाएको भन्न हुन्छ भने त फेरि भएन होला नि त फेरि।
होइन त्यो मोबाइलमा खिचेर देखाएको भने चाहिँ त्यो हुँदै होइन, त्यो खिचेर 100% गरे होइन, त्यो आफ्नो आइडियाले चाहिँ गरेको हो त्यो।
नभए हामी पहिला तपाईँको डेमो हेर्नेछौँ, त्यो पछि हामी केही कुरा जोड्नेछौँ। हामीसँग चाहिँ अब तपाईँ आफैले भन्नुभएको छ 1 देखि 6 सम्मको मात्रै किताब सक्छु है भन्नुभएको छ र त्यही बमोजिम हामीले एउटा कक्षा 3 को मेरो नेपाली भन्ने किताब चाहिँ लिएर आएका छौँ। दर्शकवृन्द तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ यहाँ मेरो नेपाली कक्षा 3 को छ, उहाँले भन्नुभएको छ र त्यही बमोजिम हामीले यही मात्रै किताब पाएका छौँ र हामी उहाँलाई यो किताब दिनेछौँ र उहाँको चाहिँ अब कस्तो हो त्यो फर्मुला अथवा उहाँ चाहिँ कसरी यो डेमो देखाउँदै हुनुहुन्छ त्यो हामी हेर्नेछौँ। र सुरुमा चाहिँ तपाईँ के कण्ठ गर्नुहुन्छ, यसलाई हेर्नुहुन्छ?
हजुर हजुर, यो चाहिँ होइन, यो एउटा आइडिया मात्रै हुन्छ, तर म चाहिँ यस्तो बुझ्न चाहिँ चाहन्छु।
ए हेर्न चाहिँ पर्छ।
हजुर, यो एउटा यो यस्तो होइन, यो मेरो आइडियाले चाहिँ किताब हेर्नु पर्दैन कि, यो किताबको नाम जान्यो भने भइगयो कि, किताबको नाम जानेर अब यति यति चाहिँ गर्नुपर्छ होला सायद, कसैको लागि यति गर्नु पर्यो, अब यस्तो यता यस्तो यति हेऱ्यो भने चाहिँ हुन्छ। त्यो एउटा आइडिया हो। अब यही आइडियालाई नै बताउन नै आएको हो म। अब 2-3 दिनपछि यो आइडिया, मेरो आइडिया चाहिँ यस्तो बताउँछु, किनभने उसले पनि यस्तै गरी खाएको हो कि यसै गरी झुक्याएर सबै नेपालीलाई झुक्याइरहेको छ कि भनेर मात्रै यो बताउनको लागि नै म आएको हो।
न भनेपछि तपाईँ अब सक्नुहुन्छ यो किताबको जुनसुकै पेजलाई चाहिँ तपाईँ चाहिँ अब दर्शकहरूलाई देखाउन सक्नुहुन्छ।
हजुर हजुर, कन्फर्म सक्छु, तर यो किताब नयाँ पनि हुनसक्छ, यो अब ट्राई चाहिँ गर्छु, हुनसक्छ, सक्छ कि सक्दैन त्यो चाहिँ सक्छु।
भनेपछि एउटा पेज चाहिँ हामीले तपाईँले चाहिँ दिनु पर्यो नि त।
हजुर हजुर,
दर्शकवृन्द उहाँले चाहिँ यो किताब चाहिँ जुन आफ्नो तरिकाबाट चाहिँ अध्ययन गरिसक्नु भएको छ र त्यो डेमो चाहिँ हामी देखाउन गइरहेका छौँ र उहाँले चाहिँ अब यो जुनसुकै पेजको चाहिँ भन्नुभएको छ, अब म उहाँलाई अहिले देखाउँदिनँ र कति त्यो पेज र अनुच्छेदमा चाहिँ उहाँलाई भन्ने छु, त्यही आधारमा चाहिँ उहाँले चाहिँ त्यो जुन कण्ठ गरेर चाहिँ आउनुहुन्छ होला। म चाहिँ उहाँलाई चाहिँ यहाँ एउटा म हेर्दैछु, यहीँबाट एउटा उहाँलाई चाहिँ म 8औं पेजको दोस्रो अनुच्छेद चाहिँ म तपाईँहरूलाई देखाउँछु। यो पेज चाहिँ म उहाँलाई चाहिँ यति दोस्रो अनुच्छेद मात्रै म लेख्न दिन्छु। यहाँ चाहिँ केही पनि छैन, हामीले एउटा सानो पेपर मात्रै दिइपठाएका छौँ, तपाईँहरूले वारिपारि हेर्न सक्नुहुनेछ र उहाँलाई चाहिँ म यो दिन्छु। ल
छ कि भनेर
एकचोटि यता चाहिँ के हो, यो पैसा हो कि केही पेपर हो कि?
पेपरै हो, चिट हात हाल्न सक्नुहुन्छ।
यसमा चाहिँ पैसा अरू चाहिँ खास केही छैन होइन त, केही छैन यो भित्र।
यो चाहिँ राख्नुहोस्, यो राख्ने कि तपाईँहरूलाई यो एकताले चेक गरेर अनि म गोजीमै हाल्छु।
ल होइन, यो पनि हामी राख्नेछौँ। तपाईँको यहाँ 70 रुपियाँ रहेछ है। यो चाहिँ जुन तपाईँको चाहिँ भा चिटिङ पो भइरहेको छ कि भा किताबै बुकै पो बोक्नु भएको छ कि भन्ने हिसाबमा है त।
हजुर 4-5वटा किताब त अट्दैन नि त्यो त, त्यो सोचेर भने।
ल हुन्छ, ल ल ल एकछिन जानुहोस् ल, धेरै उता नजानु, धेरै उता नजानु न, हामी अगाडि आउँदैन क्या जसरी भए नि भएको। उहाँले चाहिँ अब यो जुन लेखेर आउनु भएको छ र हामी चाहिँ उतापट्टि थियौँ र इनकेस त्यो चाहिँ एन्टी लाइट परेर चाहिँ हामी यतापट्टि मात्रै सरेका हौँ। र यो तपाईँले दिनुभएको यो लाउनुहोस् पहिला ज्याकेट।
यो लिनुहोस्, मैले लेखेको
ल ल अब म चाहिँ उहाँको अब रिचेक गर्दैछु है। उहाँले चाहिँ अब तेस्रो अनुच्छेददेखि चाहिँ हामीले उहाँलाई दिएका थियौँ आठौँको, अब चाहिँ देखाउँदा मिल्यो होला नि त। ल अब हामी चाहिँ अब रिचेक गर्दैछौँ आठौँ पेजको। उहाँले चाहिँ अब मैले यो तपाईँहरूले जुम गरेर पनि हेर्न सक्नुहुनेछ। अब पहिला म यो सुरुमा देखाउँछु अनि माथि उहाँले के लेख्नुभयो त्यो तपाईँहरूको माझमा म देखाउने छु। यो म दोस्रो अनुच्छेदको दिएको थिएँ, उहाँले चाहिँ यही लेखेर आउनु भएको छ, के लेख्नु भएको छ है। अब यहाँ चाहिँ उहाँले मैले दिएको कुराहरू चाहिँ छ कि छैन भन्ने है। अब तेस्रो अनुच्छेददेखि नयाँ वर्षको पहिलो दिन थियो, यहाँ सेमै छ, नयाँ वर्षको पहिलो दिन थियो। एकदेखि छसम्मको मात्रै किताबहरू चाहिँ यसरी चाहिँ सक्छु भनेर चाहिँ उहाँ आफैले दाबी गरिराख्नु भएको छ। र बिजय शाहीले पनि यस्तै कुराहरू भाग गरिरहेका हुन् कि भनेर म चाहिँ यो देखाएका हुँ, आफैले पटक पटक भनिराख्नु भएको छ। र उहाँ चाहिँ अब चाँडै यो जुन फर्मुला पनि देखाउँछु भनिराख्नु भएको छ। र अब केही कुरा चाहिँ हामी गर्नेछौँ। अब आकाशजी, अब तपाईँको डेमो म लगायत चाहिँ अब दर्शकहरूले नै हेरिसक्नु भएको छ र झन् झनै अब हामी चाहिँ झन् चकित भयौँ क्या, चकित भयौँ। अब कसरी यो चाहिँ सम्भव, त्यही क्वेसन छ दर्शकहरूको। र बिजय शाहीको पनि उहाँले धेरै पटक यस्ता डेमोहरू देखाएका थिए र कसरी भयो त्यति मात्रै प्रश्न चिन्ह छ दर्शकहरूको र आम नेपाली सबैको चाहिँ यो कुराहरू छ। र अब तपाईँले त अब आफै पत्रकार सम्मेलन गरेर चाहिँ यी फर्मुलाहरू चाहिँ देखाउँछु भन्नुभएको छ कि यो चाहिँ कसरी भन्ने त, अब के हो त अब खास?
यो फर्मुला चाहिँ होइन, मान्छेले यस्तो गरेर पनि झुक्याएर खान सक्छ। बिजय शाहीले पनि यस्तै गरिरहेको छ कि होइन त, यस्तै छ कि भनेर चाहिँ अब त्यो जति पनि पत्रकार दाजुहरू हुनुहुन्छ ऊ बिजय शाहीलाई लिएको, अब उनीहरूले पनि अलि सिधै विश्वास गर्यो नि त डाइरेक्टै। त्यो विश्वास नगरिकन एकताले यस्तो आइडिया चाहिँ गरेर चाहिँ उसलाई चाहिँ दिएर चाहिँ यस्तोमा चाहिँ सक्यो भने चाहिँ उसले हो उसलाई धेरै फट्टा पनि नभन्नु के, तर कोहीसँग हुन पनि सक्छ, देउता आउन पनि सक्छ त। अब उसले शक्ति जानेर चाहिँ उसले फर्मुला बनाएको हुनसक्छ नि त। अब त्यसलाई फेरि त्यत्तिकै बिगार्नु हुँदैन त नेपालमा बल्ल बल्ल आएकोलाई। अब त्यो पनि हुनसक्छ कि अब मसँग चाहिँ एउटा आइडिया छ, यो आइडियालाई चाहिँ अब कसैलाई खुल्याउनु छ मन छ, यसरी पनि मान्छेले खान्छ भनेर चाहिँ यसलाई चाहिँ खुलाउनु चाह्यो भने चाहिँ सम्मेलन, त्यो पत्रकार सम्मेलन गरेर चाहिँ पुरै यत्तिको चाहिँ आइडिया छ मसँग भनेर उनीहरूले सक्छ भने आउनु सक्नुहुन्छ भने आउनु, मैले त्यही भनेको। अब यसलाई चाहिँ म गर्ने हो कि अब मसँग यस्तो क्षमता एउटा चाहिँ छ। अब मैले पनि यसरी खाएँ मान्छेहरूलाई कति कति झुक्क्याएँ। अब मैले बिजय शाहीभन्दा अगाडि आएर मैले यस्तै गरी चाहिँ खान्छु भनेको भए त तर खान्थ्यो, 100% खान्थ्यो।
अब भनेपछि तपाईँले चाहिँ बिजय शाहीको जुन त्यो डेमो देखिसके पश्चात चाहिँ तपाईँ आफैले चाहिँ यो सिर्जना गर्नुभएको, कोहीबाट परिचालित कोहीबाट चाहिँ सिक्नुभएको चाहिँ त्यो होइन, आफै अटोमेटिकली
हजुर हजुर त्यो होइन, आफैले चाहिँ त्यत्तिकै होइन, म त जे पनि बुझिरहन्छु नि, तर देख्ने बित्तिकै म त अब त्यो यस्तो हेर्ने बित्तिकै, तर मेरो पनि दिमाग अलिअलि त छ नि, म हेर्ने बित्तिकै त्यहाँ कतिवटा क्यामेरा छ, कतिवटा आँखा छ, त्यो मान्छे को हो त्यो अब जहिले पनि देखिरहन्छ, त्यो त म त राखिरहनु सक्छु नि त। त्यस्तो मेरोसँग अलिअलि दिमाग चाहिँ छ, तर नपढेको कारणले पनि हुनसक्छ। अब आइडिया त अलिअलि छ, दिमाग छ, म त्यसले कसरी गरेको छ भनेर त्यसको चाहिँ के छ त, अब त्यसलाई चाहिँ तानेर चाहिँ म ल्याएर चाहिँ मेरो दिमागमा राखेर हेरेर चाहिँ उसको ठाउँमा म बसेर चाहिँ अब त्यसलाई पनि यस्तो ए यही त हुनसक्छ कि भनेर चाहिँ म यो बुझ्नु खोजेको। मैले पनि सक्यो, अब उसले जस्तै गर्न सक्यो, कति मिडियाहरूलाई मैले पनि उल्लु बनाइदिएँ नि त।
जस्तै तपाईँ उल्लु उल्लु भनिराख्नु भएको छ, पछि चाहिँ नि जस्तै दर्शकहरू पनि के भन्नुहुन्छ भने पछि आएर चाहिँ यी भाइले चाहिँ पहिल्यै मैले कण्ठ गरेको त्यही सरार तपाईँहरूले दिनुभएको अनुच्छेद मात्रै लेखेको हो है भन्नुहुन्छ नि दर्शकहरूले।
त्यो त्यो होइन, त्यो कण्ठ गरेको भए त अब मैले त्यो कण्ठ गरेको भए त अब कसरी भन्नु त फेरि चोरले म चोर भन्दैन, अब मैले पनि कण्ठ गरेको छ भने त कण्ठ गरेको छ भनेर भन्दैन होइन। अब त्यो चाहिँ होइन। अब मैले कसरी भन्नु त अब यसलाई चाहिँ मैले कण्ठ गरेको 100% होइन, पछि सम्मेलन हुने बेलामा पनि भन्छु कण्ठ गरेको 100% होइन, एउटा एउटा आइडियाले चाहिँ यो चिटिङबाटै आइडियाले चाहिँ गरेको हो, तर चिट चोरेर ल्याएर त्यो लेखेको चाहिँ होइन, त्यो 100% होइन। अब यति चाहिँ भन्छु म पहिल्यै। अब यसमा
के नभए तपाईँसँग चाहिँ अब खल्तीहरू त हेरियो, त्योभन्दा अलिकति सूक्ष्म सामग्रीहरू भएर चाहिँ त्यहीँबाट चाहिँ त्यसको माध्यमबाट चाहिँ गर्नुभएको हो
हजुर म चाहिँ हो, मेरो चाहिँ एउटा जे भए पनि एउटा सामान एउटा छ हजुर, जे भए पनि छ त्यो सामान।
ए नभए भन्न सकिन्छ? नभए सूक्ष्म सामान चाहिँ छ तपाईँसँग
अब त्यही त पत्रिका सम्मेलनमा भन्छु। अब मलाई त तपाईँले सबै ठाउँ चेक गरेँ नि त, अब विजय शाहीलाई त्यति चेक गरेन नि त, अब त्यो पनि हुनसक्छ। अब मसँग चेक गरेँ उसँग चेक गरेन, अब मसँग त अलिक डेन्जरै हुनसक्छ झन् चेक नगरेको मान्छेले पनि यस्तो गरेपछि त उसँग पनि हो कि उसले चेक नगरेर त्यसले झुट बोले हो कि मात्रै हुन्छ। तर न उसले झुट नबोलिकन सिधै अब मैले जस्तो फट्टा नगरिकन सिधै झुट नबोलिकन मसँग त्योसँग छ भनेर छ पनि हुनसक्छ। अब मैले चाहिँ यत्तिको हुनसक्छ कि मबाट के हुन्छ भने मैले सिकाएको अनुसार उसलाई विजय शाहीलाई गर्यो भने उसले यदि सक्यो भने त ऊ एकदम राम्रो मान्छे, उसलाई फटाकुरो मान्छेले कसैले नहेपोस् भनेर पनि हुनसक्छ कि मैले म आएको चाहिँ ऊ राम्रो मान्छेलाई राम्रै काम गर्ने, नराम्रोलाई नराम्रै गर्ने। त्यही भएर यो बिचको लागि चाहिँ म आएर चाहिँ मसँग यति क्षमता छ, त्यो क्षमतालाई चाहिँ म देखाउन आएको मात्रै हो। अब विजय शाहीलाई धेरै हेप्नु पनि होइन मैले चाहिँ, उसलाई अब धेरै हेप्नु पनि किन हो र?
भनेपछि भा उहाँको पनि यस्तै पो हो कि कला भन्ने आधारमा चाहिँ तपाईँले चाहिँ आफूले देखाउनु भयो र भेट्छु भन्नुभएको थियो।
हजुर
तपाईँहरूको चाहिँ खास यो भेट्ने चाँचो बाजोहरू खास किन मिलेन भन्नुहुन्छ नि दर्शकहरू?
खोइ अब कसरी भेट्नु त, मसँग नम्बरै छैन।
ए तपाईँले चाहिँ चाहनु भएको छैन अझै पनि भेट्न,
मैले चाहिँ चाहेको, तर ऊ सम्पर्क कसरी गर्ने, अब मैले नम्बर खोजिरहेको, अब नम्बर त सबैले दिन्छ तर स्विच अफ भन्छ, अब त्यो मात्रै भएकोले अब यदि विजय शाहीले मलाई सिधै कल गरेर केही भन्न चाहन्छ, सोध्नु चाहन्छ हुन्छ भने 98 49 62 8331मा सिधै सम्पर्क गरेर मलाई जे भन्नुहुन्छ उसको विचार मलाई राख्नु सक्नुहुन्छ।
तर सम्पर्क चाहिँ गर्नु भएको छैन।
अब त्यो फटा कुरा केही गर्ने होइन, मसँग पनि यति क्षमता छ, ऊ यदि राम्रो मान्छे हो भने उसले मलाई सल्लाह गरेर कल गर्नु सक्नुहुन्छ।
तपाईँ नभए अस्ति अब दोस्रो दिन भनौँ त्यो बेला चाहिँ अब धेरै पत्रकार साथीहरूसँगै भेलाहरू भएको थियो, त्यो दिन पनि त तपाईँले आफ्नो फर्मुला त अब प्रस्तुत गर्न दर्शकहरूलाई देखाउन सक्नुहुन्थ्यो होला नि त त्यही दिन पनि।
हजुर म त्यही दिन सक्थ्यो, तर उनीहरू यस्तो भयो भने त नराम्रो मान्छेहरू अलि म त्यो बेला अलि जानेको पनि थिएन, अलि कस्तो भयो कि अब त्यो भनेपछि अब के हुन्छ के हुँदैन, अब त्यो केही नजानेको मान्छे पनि भए। अब अझै म बुझ्न चाहिँ चाहेको थिएँ कि के हो भने यो पत्रकारले चाहिँ कसरी सक्दो रहेछ, उसले चाहिँ कसरी चाहिँ चेक गर्दो रहेछ भनेर मसँग एकताल इन्टरभ्यू लिएर मात्रै सबैसँग लिएर चाहिँ त्योसँग एउटा ए सबैको अब गल्ती त सबैको बनाउनु पऱ्यो नि त, अब एउटा पत्रकारको बनाएर हुँदैन नि त, कि सबैको गल्ती कि नभएपछि गल्ती कसैको नहोस् भनेर यस्तो गरेर पनि मैले त्यो दिन नभनेको हो। अब सिधै किन भन्नु,
गल्ती भन्नाले कस्तो गल्ती, अलिकति यो चाहिँ क्लियर गराउनु।
अब यसमा पनि अब सानो गल्ती छ, अब यो गल्ती चाहिँ तपाईँहरूकै हुन्छ, तर मैले फटा भन्दिनँ,
कसरी चाहिँ अब जस्तै तपाईँ पो अब तपाईँले चाहिँ आफैले हो नि त आफ्नो मनले हामीलाई चाहिँ निमन्त्रणा दिनुभयो हो, तपाईँले चाहिँ म सक्छु भनेर हामी माझ आउनु भएर पो हामी आएको हो त, त्यो त प्रश्न हो नि।
उल्लु बनाएको। हजुर हजुर त्यो प्रष्ट हो, तर कोही कोहीलाई त्यो बेला त मैले अरूलाई बोलाएन नि त कसैलाई, अनि उनीहरू आएको त भने म अरू ठाउँ लिएर आएको बेला उनीहरू आफै आएर त सिधै अब के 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 सोध्यो, अनि पछि त सिधै यो के हो, यो फर्मुला हो के हो त्यो सिधै भन्नु पऱ्यो भनेर सोध्यो नि त। त्यही कारणले अब म त डाइरेक्ट कहाँ मैले त त्यो फर्मुला अहिले त्यो फर्मुला चाहिँ होइन, मसँग भएको ट्रिक एउटा चाहिँ अहिले कहाँ सोध्छु त एउटालाई। अब त्यो अब राम्रो सबैजना मिलेर मसँग यस्तो एउटा आइडिया छ, यो म चाहिँ भनौँ कि नभनौँ?
तर दर्शकहरूले चाहिँ भन्नुभएको छ, तर यो अब अलिकति पत्रकारहरूलाई पनि अब पङ्गु बनाइराखेका छन् यी भाइले, दर्शकहरूले पनि त्यही भन्नुभएको छ।
हजुर मैले बनाएको 100
तर पछि काहीँ कतै तपाईँ आफूले बोलाएर र तपाईँ आफ्नै कला प्रदर्शन गर्दाखेरि जस्तै तपाईँले देखाएको कुराहरूले त हामी त पङ्गु त नहोला नि त फेरि।
कस्तो पङ्गो भने मतलब?
जस्तै अप्ठ्यारो अब जस्तै हामीलाई पनि झुक्काइरहेको छ भन्नुभएको छ, तर ती कुराले त
हजुर यसमा त हुन्छ, तपाईँहरूकै गल्ती त छ।
कसरी हाम्रो गल्ती चाहिँ हुन्छ त्यसमा,
अब यो गल्ती त अब मैले भन्यो भने त हुन्छ। अब विजय शाहीलाई यदि भयो नि त उसले अब सिधै तपाईँहरूले सिधै लियो नि त, मलाई जस्तो चेक साफ गरेन नि त उसलाई।
कसरी चाहिँ हाम्रो गल्ती हुन्छ?
अब त्यसमा पनि एउटा सानो ट्रिक्स जस्तै एउटा कुरा एउटा मिसाएर हाल्यो हुन्छ कि त्यो कुरा चाहिँ यस्तो हुन्छ। अब यो मैले चाहिँ यसरी गरेँ, अब तपाईँहरूको 100% गल्ती पनि छैन, गल्ती पनि छ जस्तो छ कि यो चाहिँ। अब तपाईँहरूले अब केही नगरेर अब सिधै विश्वास गरेर 100% विश्वास गरेर ऊ गरेको कारणले हुनसक्छ। अब यसमा चाहिँ यो हो। अब तपाईँहरूको फेरि तपाईँहरूले चाहिँ लुकाएर यस्तो दिएर चाहिँ गरेको चाहिँ तपाईँहरूको गल्ती छैन यसमा। अब यो चाहिँ म आफैले गरेको यो ट्रिक्स एउटा चाहिँ आइडिया चाहिँ, अब त्यसमा तपाईँहरूको गल्ती छैन। यसको तपाईँहरूको गल्ती भने त अब तपाईँहरूले बुझ्छ आफूले।
भनेपछि हामीले चाहिँ यो जुन भिडियो सामग्री सार्वजनिक गर्नु त्यो चाहिँ हाम्रो गल्ती हो
त्यो सार्वजनिक गर्नु चाहिँ यसमा एउटा भयो। अब सिधै तपाईँहरूले डाइरेक्टै नबुझिकन एकै ताले लिएर सिधै लान चाहिँ अलिअलि हुनसक्छ कि न त तपाईँहरूले यो अब यस्तो मेरो कुरालाई चाहिँ बाहिर
भनेपछि भन्नु खोज्नुभएको तपाईँले चाहिँ अस्ति दोस्रो दिन पत्रकारहरूसँग जुन तपाईँहरूको चाहिँ अलिकति विवाद जस्तो नि भयो ती कुरा चाहिँ भन्नुभएको तपाईँले?
त्यो होइन। अब यस्तो भयो नि त, अब मेरो कुरालाई चाहिँ होइन, मेरो यो प्रतिभालाई चाहिँ सिधै अब तपाईँहरूको गल्ती नभनिकन यस्तो छ यो भाइको, यस्तोहरू पनि गर्नु सक्छ भनेर चाहिँ सिधै यसलाई चाहिँ मेरो कुरालाई चाहिँ सबै ठाउँ फैलायो भने एकदम राम्रो हुन्छ। फेरि
त्यो तपाईँले चाहिँ अलिकति अब त्यही अलिकति लेख्न अलिकति देखाउन ती त्रुटिहरूलाई चाहिँ भन्नुभएको रहेछ न। अब
त्यो लेख्न भन्दा मतलब मेरो कुरालाई चाहिँ बाहिर सबैलाई चाहिँ फैलाइदियो भने एकदम राम्रो हुन्छ।
त्यो त तपाईँको त
किनभने मैले जस्तो गरी अरू मान्छेले खान सक्दैन। अब मैले यस्तो यस्तो गरी खाइरहेको छ, मैले त आँखाले देखिरहेको छ, मनले सम्झिरहेको छ।
हुन्छ, ठिकै छ। यी विषयमा चाहिँ अब हामी धेरै बेर छलफल गर्दैनौँ र बिजय शाहीले पनि फर्मुला चाँडै देखाउँछु, तपाईँ पनि चाँडै देखाउँछु भन्नुहुन्छ, तर खास किन मिति चाहिँ अलिकति उता पुगेको, तपाईँहरूको समय तालिका किन खास उता उता सार्नुभएको, खास चाँडै देखाउँदा नि हुन्छ होला नि त यो त।
हजुर मेरो चाहिँ यो केही पनि होइन, मैले भने अब यो मेरो एउटा यस्तरी पनि खान सक्छ है भनेर मैले सबै भिडियोमा भने नि त, यस्तरी पनि उल्लु बनाएर खान्छ मान्छेले।
अब भन्नुहोस्, अब तपाईँ चाहिँ अब कहिलेतिर मिति तोक्न सक्नुहुन्छ त? आज कहिले
हजुर मैले त मिति तोकिसक्यो। अब सबै दाजुभाइहरू हजुर म त भोलि पर्सि अब आज भने आजै हुन्थ्यो तर मान्छे पुगेन।
कहिले गर्नुहुन्छ? पर्सि? आज
अनि मलाई पनि यस्तो अलिअलि हेल्प गरेर चाहिँ यो भाइले यस्तो राम्रो काम गर्यो है भनेर अलिअलि हेल्प सेल्प गर्यो भने, अलिअलि सहयोग गर्यो भने चाहिँ म त्यसमा चाहिँ खुसी छु।
1 गते हो।
म बताउन चाहन्छु त्यही हो।
भनेपछि तपाईँले चाहिँ आज हामीले केही सहयोगभन्दा पनि केही रकमहरू छोडियो अब भने तपाईँ आज पनि सार्वजनिक गर्न सक्नुहुन्छ।
हजुर हजुर, तर मैले भने जस्तै अलिअलि ठिक्क हुनु पर्यो।
कति जति चाहिँ तपाईँलाई चाहिँ हामीले चाहिँ दिनु पर्यो
अब सबैजना भयो भने त यस्तो पनि हुन्छ, फेरि यो कुरालाई सबै मिडियाले खिच्यो भने त सबैजनाले खिचेर एकै ताले, अब मैले भने मतलब यो पहिलाको भिडियोहरूभन्दा एकै ताले चाहिँ तपाईँहरू जम्मा भएर हिजो अस्ति भएको थियो नि माथि हो, त्यस्तै भएर चाहिँ सबैजना भएर चाहिँ यस्तो तपाईँहरूले अहिले गरिरहेको भिडियोभन्दा त्यो चाहिँ भिडियो चाहिँ गरेर एकै ताले खुलासा गरी अरू त्यो दुःख अरू साथीहरूले मरिमरि त्यो के अरे त्यो लोन सोन तानेर युट्युब हेरेर दुःख गर्नुभन्दा यही चाहिँ म चाहिँ भन्छु कि यो अहिले नै यसलाई चाहिँ यस्तो कुरालाई चाहिँ जम्मा पारिहालेर धेरै भिडियो बनाउनुभन्दा, मलाई त्यो चर्चित बनाउनुभन्दा एकै ताले यो कुरालाई चाहिँ सबै मिडिया आएर चाहिँ एकै ताले यो फर्मुला सर्मुला के छ मेरो, त्यो मैले कसरी गरे हो, कस्तो आइडिया गरे हो, कसरी उल्लु बनायो, कसरी चोर्या हो, कसरी टिस गरे हो, त्यसलाई चाहिँ बताउनु पर्यो।
भनेपछि तपाईँ देखाउनु त हुन्छ, तर तपाईँ यत्तिकै चाहिँ देखाउनुहुन्न, तपाईँ केही पारिश्रमिक अथवा केही रकम लिएर सार्वजनिक गर्नु कति चाहिँ गर्नु पर्यो होला?
हजुर एकदम चाँडो बताउनु पर्यो यसलाई। हजुर हजुर, मलाई अलिअलि हेल्प गर्नु पर्यो। अब हेल्प अब धेरै भएपछि त अब कुरा पनि धेरै ठाउँ पुग्ने भयो। अब यस्तो गरी खान सक्दैन अरूले, मैले एउटा भनेपछि उनीहरूले चाहिँ बुझिन्छ, ए यिनीहरूलाई यस्तो गरेर चाहिँ अब अर्को म जस्तै मान्छे निक्ल्यो भने त्यो मान्छेलाई चाहिँ एकै दिनमा बिगार्छ कि त्यो पनि म जस्तो गरी फेरि बिजय शाही त अब हुन पनि सक्छ, उसको मन ऊ हुनसक्छ।
भनेपछि हामीले चाहिँ ठ्याक्कै तपाईँले चाहिँ कति दिँदा चाहिँ तपाईँ यो फर्मुला चाहिँ सार्वजनिक गर्नु?
हजुर त्यही हो, मलाई अलिअलि हेल्प गरेर त्यस्तै अलिअलि कति सक्छ त्यति, अब धेरै मान्छे भएपछि त
अलिअलि भन्नाले तपाईँको विचारमा चाहिँ कति जति दियो भने
अब धेरै त किन भन्नु होइन, बिजय शाहीले त अब के गरेर, तर उसको त हुन पनि सकिन्छ नहुन पनि सक्छ, उसले त धेरै खाइसक्यो नि त। अब फेरि फट्टा मेरो जस्तै फट्टा हो भने त त्यतिकै खान दिएन हुँदैन नि त। अब गाउँबाट पनि कस्तो उ गरेर दिनु परेछ। अब मलाई चाहिँ धेरै दिनु पर्दैन। अब यो मेरो सानो एउटा यस्तो आइडिया मात्रै छ, यदि यो आइडियालाई चाहिँ अब बाहिर खुलाउनु पर्छ, पर्नु नै छ सबैजनाले भन्यो भने त म इमान्दारको साथ खुलाइदिनेछु। तर मलाई धेरै पर्दैन, त्यस्तै अलिअलि त्यस्तै 30-35 अलिअलि यस्तो सबैजना मिलेर चाहिँ त्यस्तो अलिअलि गरिदियो भने चाहिँ त्यसमा चाहिँ म खुसी छु।
ए नभए चाहिँ त्यो पछि चाहिँ तपाईँ खुलाउनुहुन्छ।
हजुर हजुर, म त आज भने आजै, भोलि भने भोलि, चाँडै गर्नु पऱ्यो यसलाई, किनभने धेरै भिडियो भइसक्यो कि। अब त्योभन्दा त एउटा खुलाएको चाहिँ भिडियो धेरै बनाउनु पऱ्यो, त्यो पनि म चाहन्छु कि। किनभने अब अरू ठाउँ धेरै छ नि त, धेरै ठाउँमा पनि म जस्तै मान्छे निक्लेर चाहिँ खान सकिन्छ। उसलाई चाहिँ पत्रकारले दाजुभाइहरूले चाहिँ धेरै त्यो मिडिया लिएर चाहिँ यस्तो हो चाहिँ भन्दैन कि, मैले खुलाइसकेपछि उसले चाहिँ सबै ऊ गरेर सकिन्छ, त्यसलाई चाहिँ धेरै हिट बनाउन सक्दैन त्यस्तो लाग्छ।
हस् दर्शकवृन्द, तपाईँहरूले उहाँको यो जुन डेमो पनि देख्नु भएको छ र उहाँको यो जुन केही कुराहरू पनि धेरै पहिलादेखि चाहिँ उहाँ चाहिँ आफ्नो भनाइहरू चाहिँ मिडिया मार्फत र प्रत्यक्ष पनि उहाँले चाहिँ राखिराख्नु भएको छ र यो चाहिँ काहीँ कतै मैले पनि झुकाइरहेको छु है भन्नुभएको छ। तर हामी यत्तिकैमा चाहिँ यो झुकिएको होइन, तर हामीले चाहेको चाहिँ उहाँको चाहिँ फर्मुला चाहिँ के हो त्यति मात्रै हो। तर आज पनि उहाँले चाहिँ यो जुन फर्मुला चाहिँ सार्वजनिक गर्नु भएन, किनभने उहाँ चाहिँ भन्नुहुन्छ म यतिसम्म आइसकेँ र मैले चाहिँ सम्पूर्ण पत्रकार सम्मेलन गरेरै सार्वजनिक गर्नेछु र मैले चाहिँ तपाईँहरूलाई कहीँ कतै चाहिँ झुक्काएको छु है चाहिँ उहाँले पटक पटक भनिराख्नु भएको छ। झुक्काउँदा झुक्काउँदै पनि हामी खास किन आएको भने मैले भनिसकेँ फर्मुलाकै लागि चाहिँ खास के हो त, यसको पछाडि चाहिँ के छ, त्यति मात्रै हामी जान्न चाहिरहेका छौँ। र उहाँले चाहिँ चाँडै फर्मुला पनि देखाउँदै हुनुहुन्छ अरे, तपाईँहरू यो प्रतीक्षा पनि गर्नुहोला भन्दै हामी चाहिँ बिदा हुन चाहन्छौँ। हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।